नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, शहीद शब्द सुन्नुभयो भने तपाईको मनमा कस्तो अनुभव हुन्छ? पक्कै पनि यो शब्दले मनमा एक प्रकारको श्रद्धा र सम्मानको भाव जगाउँछ। जसले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर देश र जनताको लागि प्राणको आहुति दिए उनै हुन् शहीद। त्यसैले तिनको नाम उच्चारण गर्दा पनि छाती गर्वले फुल्छ। तर वर्तमानको वास्तविकताले शहीद जसले देश र जनताको लागि हाँसी हाँसी मृत्युवरण गरे उनीहरूप्रति घोर अपमान हुन थालेको अनुभूति भइरहेको छ। वर्षको एक दिन शहीदको सम्झनामा कार्यक्रम त गरिन्छ, तर उनीहरूको बलिदानीको कदर हुन सकिरहेको छैन। देश र जनताका लागि आफ्नो जीवनको बलिदानी दिने ती महान शहीदहरूको वास्तविकता, श्रद्धाञ्जली र सम्झना औपचारिकतामा सीमित भइरहेका बेला आजको श्रृङ्खला उनीहरूप्रति समर्पण गर्दैछौँ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। शहीद व्यक्तिगत स्वार्थ बिना काम गर्ने र देश र जनताको भलाइका लागि आफ्नो ज्यानको समेत बलिदान दिने व्यक्ति। जुनसुकै देशमा सामाजिक, आर्थिक र राजनैतिक क्रान्ति भएका छन्, त्यहाँ स्वतन्त्रता, प्रजातन्त्र र मुक्तिका लागि बिना स्वार्थ देशका लागि मानिसले आफ्नो बलिदानी दिएका छन्। माघ 16 अर्थात आज सरकारले तिनै महान व्यक्तिको सम्मानमा सरकारले शहीद दिवस धुमधामका साथ मनायो। हो, सरकारले एकातिर धुमधामको साथ शहीदको सम्मानमा शहीद दिवस मनाइरहेको थियो, उता शहीद परिवार भने शहीदको उचित सम्मान हुन नसकेको बताइरहेका थिए।
उमेर अनुसारको अलिकति छोराको कमाइ हामीलाई कमै नै पर्यो बुढाबुढीलाई। सुन्नुहोस् है, अब यो अवस्था भयो, अलिकति कमाएर बाआमाको यसो हेर्ने देख्ने त्यही छोरो हो, त्यसको ज्यान गएपछि हामी कसको सहारामा बस्ने भन्ने कुरो हामीलाई त्यस्तै आकाश पताल भइरहेको छ। यो हालत भयो।
यो घर शहीद गोविन्द गौतमको हो। गत वर्ष फागुन 26 गते कलभट निर्माणका विषयमा भारतीय सुरक्षाकर्मीको गोली लागि कञ्चनपुर आनन्द बजारका गोविन्द गौतम शहीद बने। शहीद दिवस देशभरि मनाइरहँदा गोविन्द गौतमको परिवारलाई भने यसको जानकारी नै रहेनछ।
हामीले अब के भन्ने र जो घटना हुनु भइहाल्यो। अब चाहिँ नि जो देश सुधार्नको लागि ज्यान दिएर बलिदान दिएको छोराले यसको चाहिँ समर्थनमा कुनै कहीँबाट पनि न सरकारतिर न हामीले अलिकति जानकारी पाइएन। कुत्ता मराइ भयो र चाहिँ नि अब सरकारले देख्न पर्ने जानु भए हाम्रो नेपालको भूमिमा यस्तो भयो, इन्डियाले हस्ताक्षर गर्यो, यस्तो भएको हुनाले हामीले चाहिँ नि अलिकति दबाबमा दिनुपर्ने भन्ने सरकारले जान्नुपर्ने हो।
शहीद गोविन्द गौतमको घर पुग्दा न राज्यको उपस्थिति देखियो न कुनै राजनैतिक दलका अगुवा नै देखा परे।
जुन कलभर्ट अहिले हामी उभिएका छौँ, यही कलभर्टको विषयलाई लिएर भारतीय भूमि र नेपालीहरू बीचको विवाद सुरु भएको थियो। शहीद गोविन्द गौतमले आफ्नो ज्यान अर्पण गरेको स्थान हो यो। र आज यो शहीद दिवसको दिन हामी यही ठाउँमा पुगेका छौँ जहाँ अहिले पनि नेपाली भूमि सुरक्षित हुन सकेको छैन।
शहीद गोविन्द गौतमकी श्रीमती लक्ष्मीको आफ्नै पीडा छ। तीनवटा बालबच्चा लिएर उनी नजिकैको आईआरबीडी बजारमा बस्न थालेकी रहेछन्। उनी राज्यले आफूलाई उपेक्षा गरेको बताउँछिन्।
सरकारले के भने बोलेको त पुरा गरेको छैन। जागिर दिन्छु भन्नु त जागिरै दिनुभएको छैन। अहिलेसम्म वर्ष दिन भइसक्यो। छोराछोरी पढाउँछु भन्नको छोराछोरी सरकारले पढाएको छैन, स्कुलले लिएको छ, स्कुलले फेरि पढाएको छ। मैले कपडा लत्ता जुत्ता सबै मैले गर्नु परेछ। अब के गरेको सरकारले? केही पनि गरेको छैन।
हो, शहीद परिवार भनिरहेका छन् शहीदहरूको उचित सम्मान हुन सकिरहेको छैन। यद्यपि नेपाल सरकार भने शहीद दिवस धुमधामको साथ मनाइ नै रहेको छ। नेपालमा शहादतको इतिहास हेर्ने हो भने प्रमाणिक रूपमा लखन थापालाई नेपालको पहिलो शहीद मानिन्छ। लखन थापालाई जंगबहादुरको विरुद्धमा प्रचारबाजी गरेको आरोपमा विक्रम सम्वत 1933 सालमा गोर्खाको मनोकामना मन्दिर अगाडि रूखमा झुन्ड्याएर मारिएको थियो। 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पचलीमा शहीद शुक्रराज शास्त्रीलाई झुन्ड्याएर मारियो। उता शहीद धर्मभक्त माथेमाको पनि हत्या गरियो। त्यस्तै 1997 साल माघ 14 गते शहीद दशरथ चन्दलाई काठमाडौँको शोभा भगवतीमा नर शमशेर राणाले गोली हानी हत्या गरे। 1997 साल माघ 14 गतेकै राति 10 बजे शोभा भगवतीमै लगेर नरशमशेर राणाले शहीद गंगालाल श्रेष्ठलाई एउटा खम्बामा बाँधेर निर्मम तरिकाले गोली हानी हत्या गरे।
धर्मभक्तलाई झुन्डाएको मैले पनि देखाएको छु। सिफलमा रुखमा झुन्डाएको सेतो लुगा लाथ्यो, म पनि झुन्डाइसकेपछि हेर्न गएको थिएँ है, देखाएको थिएँ। 7 सालमा अब त्रिभुवनलाई राजालाई नमान्ने मान्छे त्रिभुवनले नगरेको भए आज यो देश इन्डियाले खाइसक्थ्यो। उसले गरिकन कति गरिकन प्रजातन्त्र ल्याएको।
अब यो क्रियाकलाप त बिल्कुलै उचितै होइन। अब यी अहिले आज शहीद दिवस, शहीद दिवस जुन अहिले हामीहरू बसिरहेको छौँ, यिनलाई सम्मानपूर्वक गरेका छौँ। यिनीहरूले नै यो 104 वर्ष राणा शासन पल्टाएर जुन किसिमको देशमा देशभक्ति भावना देखाएको थिए, त्यसको परिणाम स्वरूप अहिले जुन सत्तामा बसेका छन् सरकार हुँ भनेर, र यिनले चाहिँ नि त्यो बिर्स्या होइनन्, त्यसलाई मेट्न खोजेका हुन् क्या।
त्यस्तै टंकप्रसाद आचार्यलाई ब्राह्मण भएकाले मार्न हुँदैन भनी चार पाटा मुडेर सुँगुरको पाठो झुन्ड्याई आजीवन कारावासको सजाय दिएको हुनाले उनलाई नेपालको इतिहासमा जिउँदो शहीदको रूपमा लिइन्छ। त्यस्तै गरी मुकेश कायस्थ र विष्णुलाल महर्जनलाई पनि जिउँदा शहीदको रूपमा सम्मान गरिन्छ। यिनै शहीदहरूको सम्मानका लागि हरेक माघ 16 गते शहीद दिवस मनाउँदै आएको छ सरकारले। हो, यति बेला शहीदको उचित सम्मान हुन सकिरहेको छैन। पछिल्लो समय जसरी शहीदको सूची बनेको छ त्यसले वास्तविक अमर शहीदहरूको अवमूल्यन भइरहेको छ। यस्तो अवस्थामा शहीदको वास्तविक मापदण्ड र परिभाषा खोज्नुपर्ने भएको छ। तर यी शहीदको समयदेखि अहिलेसम्म आउँदा शहीद परिवार र आम नेपाली जनताले खुसी हुने ठाउँ नै भेटेका छैनन्। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पछिल्लो समय प्रत्येक राजनैतिक क्रियाकलाप देख्दा शहीद घोषणाको आकांक्षासँगै शहीद शब्दको अवमूल्यन र दुरुपयोग भइरहेको छ, जसले सच्चा मनले देश र जनताको खातिर वीरतापूर्ण बलिदानी दिए तिनको आत्माले सायद हामीलाई धिक्कारिरहेको छ। शहीदको सपना अनुरूप मुलुक नचल्नु त छँदैछ, तिनै शहीदको नाममा अझै निकृष्ट काम हुनु आफैमा दुःखद हो। शहीद भन्ने बित्तिकै धेरैले धर्मभक्त शुक्रराज, दशरथ चन्द र गंगालालको नाम सम्झन्छन्। तर अहिले कसले कति योगदान दियो र उसको योगदानले देश र जनतालाई के दियो भन्ने होइन, को कुन दलका थिए, कोसँग निकट थिए भन्ने कुरालाई मापदण्ड बनाउन थालिएको छ, जसले गर्दा दशकौं अघि शहीद बनेर बाटो देखाउनेहरू ओझेलमा परेका छन्।
शहीद दिवसको अवसरमा राष्ट्रपतिदेखि प्रधानमन्त्री अनि विभिन्न राजनीतिक दलका नेताले शुभकामना व्यक्त गरे। के उनीहरूले वक्तव्य भनिए जस्तै सच्चा मनले शहीदहरू सम्झिएका होलान् त? शंकै लाग्छ, किनकि उनीहरूले गरेका व्यवहार र गरेको निर्णयले मनैदेखि शहीद सपनालाई आत्मसात गरेको देखिँदैन। उनीहरू त देशलाई उल्टो शहीद उत्पादन गर्ने उद्योग बनाइरहेका छन्।
हामी त्यो सपना गरेर पुरा गर्न लागेका छैनन् नेताहरू है। अनि त्यस पछाडि पुराना घटनाहरू, पुराना पहिला पहिलाका शहीदहरूलाई सम्मान गरेका छैनन्, पुराना पुराना शहीदहरूले सपना भोगेका सपनाहरू पुरा गरेका छैनन्।
शहीदहरूलाई जति मान्दछौँ भने अहिलेका शहीदहरूलाई नेपाल सरकारले जति घोषणा गरे पनि त्यति मान्यता हुँदैन। किन भन्नुहोस् न, जुन जे कुरा पऱ्यो आन्दोलन गर्ने शहीद भइदिने। अब आन्दोलन गर्यो, मर्यो मान्छे आन्दोलनमा, यसलाई शहीद घोषणा गर्नुपर्छ भन्यो, शहीद कति शहीदलाई मान्ने? यो उहाँहरू भनेको जननीय राणा शासनमा कसैले बोल्न नपाउने बेलामा, कसैलाई बोलो कि फाँसी दिने बेलामा यस्तो गरेर बोलेर 2004 सालको राणा शासनमा अन्त्य गर्ने उहाँहरू नै हो क्या। उहाँहरूले त्यति आवाज नउठाएको भएदेखि अहिलेसम्म नेपाल के भइसक्थ्यो। अहिलेका शहीदहरू त मर्दियो, शहीद घोषणा गर्यो, राहत दियो सरकारले, त्यस्तै छ।
जनताको बीचमा गंगालाल श्रेष्ठ, धर्मभक्त माथेवा, शुक्रराज शास्त्री र दशरथ चन्द नै शहीदको रूपमा स्थापित छन्।
शहीद भने चारजना भयो नेपालमा। को को? वीर शहीद शुक्रराज शास्त्रीज्यू, वीर शहीद धर्मभक्त माथेमाज्यू, वीर शहीद दशरथ चन्दज्यू, वीर शहीद गङ्गालाल श्रेष्ठज्यू, चारजना शहीद हुनुहुन्छ। उहाँहरू हाम्रो देश र जनताको लागि मुक्तिको लागि मारिनु भएका रहेछ र उहाँहरूलाई फाँसी दिएर गोली हानेर विभिन्न कारण गरेर मराइयो, मारिए। उहाँहरूले कसको लागि भन्दा देश र जनताको लागि।
वास्तवमा भन्ने हो भने शहीद भन्नाले हामीले त्यस्ता व्यक्तित्वहरूलाई भन्नुपर्छ जसको त्यागले गर्दा हाम्रो देशलाई केही टेवा पुग्न सकोस्। तर अहिले यस्तो अवस्था सिर्जना भएको छ कि जस्तो जस्तो क्रममा पनि जसलाई पनि हुन्छ नि शहीद घोषणा गरिएको छ, त्यसले चाहिँ हाम्रो देशको लागि टेवा पुग्नको साटोमा नकारात्मक अवसरहरू सिर्जना गरेको छ, जसको कारणले गर्दा जुनै पनि क्षेत्रमा जाँदा पनि मान्छेहरू के क्रममा भनेर काम गर्न थाले भन्दाखेरि यो काम गर्छु, यो काम गरेर यदि मरिहाले पनि शहीद घोषणा गरिदिइहाल्छन् के अरे भनेर अगाडि बढेका छन् र लागू गर्नको लागि भनेर उनीहरूका समर्थनहरू पनि पछाडि परेका छैनन्, अगाडि नै बढेका छन्, जसले गर्दाखेरि नकारात्मक अवस्थाहरू हाम्रो देशमा सिर्जना भएको छ।
तर सरकारले झण्डै 9000 भन्दा बढीलाई शहीद घोषणा गरेको छ। गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले 2062 र 63 को जनआन्दोलनमा ज्यान गुमाएका 26 जनालाई शहीद घोषणा गर्यो। अनि माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारको पालोमा पनि एकमुष्ट 8000 भन्दा बढी माओवादीको जनयुद्धमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्यो। त्यसपछि पालो माधव कुमार नेपाल नेतृत्वको सरकारले झण्डै 1000 भन्दा बढीलाई शहीद घोषणा गर्यो। यसरी सरकार परिवर्तनपछि शहीदको सूची पनि लम्बिँदै गयो। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकारले 190 जना शहीद घोषणा गरेको छ। सरकारले शहीद संख्या बढाएको जनतालाई कति पनि मन परेको छँदै छैन।
किनकि उनीहरूले झन् राणा शासनसँग लडेर होइन देशलाई चाहिँ अब पुरा प्रजातान्त्रिक बनाउनुपर्छ भनेर एकदम ठुलो भूमिका खेल्नुभयो उहाँहरूले। तर अहिले त अब जे गर्दा नि शहीद, अब आन्दोलन नचाहिने कुराको लागि आन्दोलन भइरहेको हुन्छ, त्यही कुराको लागि शहीद घोषणा गर्यो, सक्यो। तराई आन्दोलन भन्यो त्यहाँ गर्छ, उनीहरूले नै आएर पुलिसलाई मार्छ, पुलिसले मान्छे मार्छ, त्यो शहीद गर्यो, त्यतिमै सकिरहेको छ। त्यो चाहिँ एकदमै एकदमै आघात पुर्याइराखेको छ पुरानो शहीदहरूले। पुरानो शहीदहरूले गर्दा, पुरानो शहीदहरूले योगदान नदिएको भए अहिले देशमा प्रजातान्त्रिक गणतान्त्रिक हुने थिएन। उनीहरूकै कारणले गर्दा त हामी अहिले चाहिँ स्वतन्त्र थियौँ, नत्र राणा शासन अहिलेसम्म नै कायम हुन्थ्यो।
सम्झेर मात्रै हुँदैन, वास्तविकमा शहीदलाई र उसको बालबच्चालाई अब शहीद त छ, माला लाएर मात्रै हुँदैन, माला लायो उसले त्यो सम्मान गर्यो त लास लाएर के काम? त शहीदको लागि यसरी सम्झिनु पऱ्यो कि उसको शहीद भयो, ठिक छ, देशको लागि लडेको उसको हो, तर अब उसको बालबच्चा परिवारहरूलाई आमा बाबु रोएर बसेको छ, ऊ त शहीद भयो, देशको लागि लडेको हो, केही गर्छु गरेर गराउँछु, देशलाई आमूल परिवर्तन ल्याउँछु भनेर गरेको मान्छे हो। तर यो देशले अथवा राज्यले अब सरकारले, जुन सरकारलाई पनि कस्तो सम्मान हुनु पर्यो शहीदको लागि भनेपछि जस सम्मानको उसले पाउनुपर्ने मात्रामा उसले पाइरहेछ र उसको फ्यामिली र बाबुआमाको लाई चाहिँ कसरी चाहिँ हेरिदिने त भन्ने कुरो चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
शहीद त्यो शहीद भनेको जसले देशको लागि केही गर्दा गर्दै आफ्नो ज्यान गुमाउनु पुगेको हुन्छ, देशको लागि योगदान पुण्य काम गरेको हुन्छ, त्यो मात्र शहीद हो। अरू अरू अन्य कामहरू गरेर त्यो गोली लागीहरू मरेको त्यो अवश्य शहीद हुन सक्दैन।
हो, पछिल्लो समय जसलाई पनि शहीद बनाइदिने अनि अमर शहीदको योगदानलाई 10 लाखमा सार्दा पनि उनीहरूको जुन स्तरको सम्मान हुनुपर्ने हो त्यसमा क्षयीकरण आएको हो। जुन सम्मान र श्रद्धा हुनुपर्ने हो त्यो छँदै छैन भन्दा पनि हुन्छ। जनस्तरमा हरेक आन्दोलनमा र घटनामा फरक फरक शहीदको सूची बनाइएको छ। राणाकालीन अवस्थामा शहीद भएका 4 शहीदलाई अझै पनि केही राणा र उनका समर्थकहरूले शहीद मान्दै मान्दैनन्। पञ्चहरूले पनि पञ्चायतकालीन शहीदहरूलाई शहीद मान्दै मान्दैनन्। उनीहरूको भाषामा अराष्ट्रिय तत्त्व मान्दछन्। अनि राणा, पञ्च, कंग्रेस र एमाले लगायतका अधिकांश संसदवादीहरू जनयुद्धका शहीदहरूलाई शहीद मान्दैनन्, आतंककारी नै ठान्छन्। पहाडका मानिसहरू मधेसी शहीदलाई शहीद नै मान्दैनन्, विखण्डनकारी मान्छन्। उता सरकारले विगतमा शहीदको वर्गीकरण समेत गर्यो। शिक्षक शहीद, पत्रकार शहीद, विद्यार्थी शहीद, यस्तै यस्तै। देश र जनताको हितको लागि आफ्नो जीवनको आहुति दिने शहीदलाई यसरी वर्गीकरण गर्नु पनि आफैमा दुखद हो। यस्तो हुनुमा मुख्य रूपमा जिम्मेवार राजनीतिक दल र त्यसको नेतृत्व नै हो, जुन कुराको बेलैमा आत्मा समीक्षा हुनु आवश्यक छ।
अहिले शहीदको सूचीमा कतिजनाको नाम छ भनेर कसैले सोध्यो भने र खोज्यो भने त्यसको वास्तविक आँकडा पाउन समेत मुस्किल छ। 2046 देखि 62-63 मा मारिएका शहीद हुने नै भए। दलहरू बीच एक आपसमा झगडा हुँदा मारिएका पनि शहीद, माओवादी सशस्त्र युद्धमा मारिएका पनि शहीद, मधेस आन्दोलनमा मारिएका पनि शहीद, हुँदाहुँदै सडक दुर्घटनामा मारिएकालाई पनि शहीद बनाउन माग भएको पनि हामीले सुन्नु पर्यो, जसले शहीदको मापदण्ड के हो भन्ने विषयलाई अझै अन्यलपूर्ण बनाइदिएको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देश र जनताको लागि अर्थात् स्वतन्त्रता र अस्तित्वको लागि आफ्नो जीवनको बलिदानी दिने व्यक्ति हो शहीद। नेपाललाई स्वतन्त्र र सार्वभौम बनाउनको लागि कैयौं ज्ञात अज्ञात शहीदले आफ्नो जीवनको आहुति दिएका थिए। तर उनीहरूको सपना र उनीहरूले कल्पना गरे अनुसारको देश बनाउन सोच्ने फुर्सद दलका नेताहरूलाई छैन। केवल राजनैतिक भाषणको विषय र उदाहरण मात्रै बनाएका छन् दलहरूले उनीहरूलाई। बरु राजनैतिक दलका नेता बीच आफ्ना कार्यकर्तालाई शहीद बनाउने प्रतिस्पर्धा नै चलेको थियो र अहिले पनि जारी छ। त्यसैले हामी शहीद दिवसमा पनि आलोचक बन्न बाध्य छौं।
शहीद कसलाई भनिन्छ? यसको व्याख्या फरक फरक भए पनि सारमा एउटै हुन्छ अर्थ। शहीद सम्मानको शब्द हो। देश र जनताप्रति वफादार भई जीव ज्यानको बाजी थाप्नेहरू हुन् शहीद। त्यसैले उनीहरूप्रतिको सम्मान र कदर पनि उच्च तहको हुनुपर्छ। शहीद सप्ताहको नाममा लाखौं करोडौंको कार्यक्रम गरेर र एक दिन माल्यार्पण गर्दैमा शहीदको सच्चा सम्मान भएको मान्न सकिन्न।
अहिले चाहिँ विशेष गरेर राज्य सत्ताको सन्दर्भसँग गाँसिएको छ। राज्य सत्तामा परम्परागत खालका अलि सामन्तहरू, अब शोषकहरू, जनताका उत्पीडकहरू बस्दाखेरि जनताले तिनीहरूको विरुद्धमा एउटा प्रजातन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउन, समाजवाद ल्याउनको लागि जुन सङ्घर्ष गर्छन्, त्यस सङ्घर्षमा सत्ताले उनीहरूको हत्या गर्छ। त्यस्तो हत्या गर्नेलाई अहिले हामी शहीद मान्छौँ।
र त्यति मात्रै होइन, अब मानिलिनुहोस् कसैले हामीले विद्यालय चाहिँ बनाउँछौँ, यस शिक्षा यस्तो नयाँ खालको चाहन्छौँ भन्दाखेरि पनि कुनै मूर्खहरूले हाने भने, अर्थात् जनताको पक्षमा काम गर्नको लागि, वातावरण बनाउनको लागि, राज्यलाई नयाँ व्यवस्थामा लैजानको लागि काम गर्दाखेरि सत्ताका निरङ्कुश तत्त्वहरूले हत्या गर्दाखेरि मानिसलाई शहीद भनिन्छ।
देश र जनताप्रति भइरहेको अन्याय अत्याचार विरुद्ध आवाज बुलन्द गर्दै तत्कालीन तानाशाही तन्त्रको अन्त्य गर्न विद्रोहको ज्वारभाटा सिर्जना गरी आफूलाई बलिदानी दिनेहरूको विशेष सम्झनाको दिन हो शहीद दिवस। समयले कोल्टे फेर्दै जाँदा, राजनीतिक व्यवस्थाहरू बदलिँदै जाँदा देशका लागि बलिदान दिनेहरू पनि थपिँदै जानु अस्वाभाविक होइन। तर पनि विभिन्न समयमा आन्दोलनका क्रममा मारिएका सबैलाई शहीद शब्दको मर्म अनुरूपकै र इतिहाससँग जोडिएको प्रतिष्ठासँगै शहीद मान्न सक्ने अवस्था छैन।
तर पछिल्लो चरणमा कस्तो भयो भनेदेखि जुलुसमा गएको बेलामा, प्रजातन्त्र प्राप्तिको लागि जुलुसमा गएको बेलामा गोली लाग्दाखेरि चाहिँ मान्छेहरू मरे। अब पटक पटक भयो नि त होइन, 46 सालमा भयो, 63 सालमा भयो। अब तिनीहरू पनि त्यहाँ त्यसरी आन्दोलनमा गएको बेलामा जो मारिए र तिनीहरू चाहिँ शहीद हुन्। अब तिनीहरूको सङ्ख्या ठुलै छ। अर्को शहीदको परिभाषामा के हुँदो रहेछ वास्तविक परिभाषा भने आन्दोलन गर्न गएको छ, प्रहरीको सामुन्ने छाती थापेर मर्यो भने शहीद भने, भाग्दा भाग्दै पछाडि गोली लाग्यो भनेदेखि त्यो नामर्द मानिन्छ।
हो, देशभित्र धेरै क्रान्ति भइसक्यो। पटक पटकको आन्दोलनको नाममा कल्पनै गर्न नसक्ने गरी जनधनको क्षति हुन पुग्यो। राणाकालीन समय हुँदै शाहकालसम्म आइपुग्दा सत्ताका लागि जनता हदैसम्म प्रयोग हुँदै आइरहेको अवस्था छ। जनताले आफ्नो प्राण नै उत्सर्ग गरेर धेरैलाई शासन सत्ता चलाउने हैसियतको बनाइदिए, तर आफैले पठाएकाहरूबाट सबै कुराको अपेक्षा शून्य सरह हुँदै आएको छ। धेरैको बलिदानी पश्चात आएको व्यवस्थाले समेत कुनै ठोस जनपक्षीय कार्य सम्पादन गर्न नसकेको छर्लङ्ग छ। अझै पनि विभिन्न बहानामा आन्दोलन रोकिएको छैन अनि त्यही आन्दोलन मत्थर बनाउनका लागि पनि शहीद घोषणा गर्ने चलनले शहीद शब्दको अपमान भइरहेको छ।
अब जुलुसमा आएका मान्छेले दाबी गर्छन्, शहीद माग्नुपर्छ भन्ने दाबी गर्दा गर्दै एक पक्षले तिनीहरूलाई चाहिँ मान्यो माने गर्छ। तर पनि के हो भने निरङ्कुश सत्ताको विरुद्ध प्रत्यक्ष रूपमा लड्दाखेरि चाहिँ त्यसको तैँले चाहिँ यो पाउँदैनस् भने दमन गर्नको लागि गरेको हो कि अब जुलुस आएको छ, जथाभावी आगो गर्न थाल्यो, ड्याङड्याङ डुङ गर्न थाले बेला त प्रहरीले प्रतिरक्षालाई पनि गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ त्यो दाबी गर्ने शहीद उच्च कोटिको शहीद हुँदैन, त्यो उनीहरूले चित्त बुझाउनको लागि शहीद हो, नत्र वास्तवमा शहीद हुँदैन त्यो। किन राज्यको विरुद्ध राज्यमा आगो लगाएर अथवा प्रहरीमाथि पनि उसले चाहिँ हान्न थाल्यो भने शहीद शान्त रूपमा आफू बस्या बेलामा अरूले प्रहार गर्दाखेरिकोलाई मानिने हो। वास्तवमा भन्ने हो भने त्यसरी चाहिँ जाँदा सैनिकहरूमाथि प्रहार गरेर सिपाहीहरूलाई चाहिँ मार्दै जानु पनि बेठिक हो। आखिरमा अन्त्यमा आएर त उनीहरू बहुदलीय व्यवस्थामै आयो नि त, होइन? आफूहरू बहुदलीय व्यवस्थालाई चाहिँ नि पराजित गरेर चाहिँ छुट्टै शासन त उनीहरूले ल्याएन। त्यसो भएर यसबारेमा चाहिँ फेरि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सामान्यतया त्यसरी चाहिँ एउटा बनी बनाउ सरकारको प्रहरीलाई मार्दै हिँड्दाखेरि, सैनिकहरूलाई मार्दै हिँड्दाखेरि त त्यो चाहिँ नि अन्याय भयो। त्यो सत्ता उहाँले फेर्न सकेको भएदेखि उहाँहरूले चाहिँ त्यसलाई दुश्मनै भन्नुहुन्थ्यो। तर आखिर त सम्झौतामा आउनु पर्यो नि। त्यसो भएर यो शहीदको परिभाषा पनि गन्जागोल हो।
औपचारिक या अनौपचारिक कार्यक्रममा शहीदलाई सम्झने कुरा आफ्नो ठाउँमा छ, तर शहीदको बारेमा चर्चा परिचर्चा गरेर मात्रै उनीहरूलाई अपमानित गर्नु राम्रो होइन। शहीदले देखेका सपना, शहीदले खोजेका कुरा र व्यवस्था जनताले प्रत्यक्ष अनुभूत गर्न पाउनुपर्छ। दिन प्रतिदिन सफलता हासिल गर्दै जान सक्नुपर्छ। तब मात्रै शहीदको सच्चा स्मरण गरेको र सम्मान प्रदान गरेको ठहर्नेछ। तर पछिल्लो राजनीतिक अवस्थालाई हेर्दा शहीद सपना पूरा भएको महसुस भइरहेको छैन। कस्तो विडम्बना, नेपालीहरूले नेपालभित्रै अपनत्व खोज्नु पर्ने समय आइरहेको छ। के हाम्रा शहीदहरूले यो अवस्थाको कल्पना गरेका थिए? कदापि थिएनन्। शहीदहरूले भावी सन्ततिले राम्रो र सुशासन पाउन् भनी आफ्नो ज्यान नै बाजी थापेर संघर्षमा होमेका थिए आफूलाई। तर अहिले विकृत राजनीतिक चरित्र र नेतृत्वको कमजोरीले गर्दा जनताले दुःख र शास्ति भोग्नु परिरहेको छ।
त्यसैले हामी यो भन्न विवश छौं कि देशले शहीदको अपमान गरिरहेको छ व्यवहारिक रूपमा। भाषण र आश्वासनमा बाँडिएका शब्दहरूले शहीद शब्दको खिल्ली मात्रै उडाएको छैन, दीर्घकालसम्म सच्चा देशभक्त र देशका सपूतहरूको भावनामा ठेस पुर्याइरहनेछ।
शहीद शब्दको अर्थ र त्यसको महत्वमाथि पनि अनभिज्ञ छैनन् दलहरू, तर पनि उनीहरू राजनीति हेरेर आफू अनुकूल निर्णय गर्दै आइरहेका छन् र त्यसै गर्न चाहन्छन्। जनता भनेका आफ्ना कार्यकर्ता मात्र हुन् भन्ने मान्ने हो भने त यसलाई सामान्य मान्न सकिएला, तर यो प्रवृत्ति आम जनतालाई चित्त बुझिरहेको छैन। आफू सत्तामा भएको बेला आफ्ना कार्यकर्तालाई शहीद घोषणा गर्ने होडबाजी नै चल्दै आएको छ। 9000 भन्दा बढी नाम रहेको सूचीमा अब केही थपिनु र नथपिनुले खासै अर्थ नराख्ला, तर प्रश्न हामी कहाँ हुर्किरहेको प्रवृत्तिको हो? कि हामी शहीदको सपना पूरा गर्न थोरै मात्र पनि गम्भीर बन्न सकेका छौं? समय बित्दै जाँदा शहीदको सूचीमा नाम त थपिँदै गयो, तर उनीहरूले दिएको योगदान र उनीहरूको सपना पूरा गर्न हामी कति पनि संवेदनशील बन्न सकेनौं। अब पनि हामीले आत्मसमीक्षा गरेनौं भने शहीद शब्दको नै अपमान हुनेछ। हवस् त आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।